एक महिना समय थप हुँदा 26 अर्ब लागतका 31 परियोजनामा वैदेशिक लगानी प्रस्ताव, प्रतिस्पर्धा र पारदर्शीतामा लगानी गर्न बोर्डको जोड। ठूला करदाता कार्यालयको निर्णय नमिलेको दावी गर्दै कर निर्धारण विरुद्ध एनसेल सर्वोच्चमा आफूले तिर्नुपर्ने भन्दा बढी कर दायित्व निर्धारण गरेको गुनासो। र साताको दोस्रो दिन सेयर बजार घट्यो, लगानीकर्ता बीमाको सेयरमा आकर्षित, बजार घटे पनि 1 अर्ब भन्दा बढीको कारोबार।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लगानी बोर्डले अघि सारेका 31 आयोजनाका लागि विदेशी लगानीकर्ताको 48वटा आवेदन परेको छ। विदेशी लगानीकर्ताहरूले 26 अर्ब रुपैयाँ लागतका 31 परियोजनाका लागि लगानी बोर्ड नेपालमा आवेदन दिएका हुन्। चैत 15 र 16 गते काठमाडौँमा भएको लगानी सम्मेलनमा वैदेशिक लगानीकर्ताहरूले सरकारी परियोजनाका लागि आवेदन दिएको बोर्डले जनाएको हो। शनिबारसम्ममा लगानीकर्ताहरूले 31 परियोजनाका लागि 48वटा आवेदन दिएको पनि लगानी बोर्डका प्रवक्ता बलराम रिजालले जानकारी दिनुभयो। लगानी बोर्डले एक महिनाको समय थप गरेपछि आयोजनामा प्रस्ताव बढेका हुन्।
नेपाल सरकारले गत चैत 15 16 2075 तदनुसार 29 र 30 मार्च 2019 मा आयोजना गरेको लगानी सम्मेलनमा प्रस्तुत भएका 77वटा परियोजनाहरूमध्ये वैशाख 7 2076 सम्ममा लगानीकर्ताहरूबाट 26वटा परियोजनामा 43वटा आवेदनहरू प्राप्त भएका छन्। त्यस्तै आह्वान नगरिएका 5वटा थप परियोजनामा समेत आवेदन प्राप्त भएका छन्। आवेदन प्राप्त परियोजनाहरूको कुल अनुमानित लागत रु 25 खर्बभन्दा बढी रहेको छ। सम्मेलनमा नेपाल सरकारका तर्फबाट 50 र निजी क्षेत्रबाट 27वटा परियोजनाहरू प्रस्तुत गरिएका थिए। प्रस्तुत गरिएका परियोजनाहरू कृषि पूर्वाधार, स्वास्थ्य तथा शिक्षा पूर्वाधार, ऊर्जा पूर्वाधार, उद्योग पूर्वाधार, यातायात पूर्वाधार तथा सहरी पूर्वाधार क्षेत्रका रहेका छन्। हालसम्म कृषि पूर्वाधारका 5 परियोजनामा 7 आवेदन पेश भएका छन्। त्यस्तै स्वास्थ्य तथा शिक्षा पूर्वाधारका 2 परियोजनामा 2वटा, ऊर्जा पूर्वाधारका 7 परियोजनामा 8वटा, उद्योग पूर्वाधारका 1 परियोजनामा 1वटा, पर्यटन पूर्वाधारका 3 परियोजनामा 3वटा, यातायात पूर्वाधारका 9वटा परियोजनामा 22वटा तथा सहरी पूर्वाधारका 4 परियोजनामा 5 आवेदनहरू प्राप्त भएका छन्। लगानी बोर्डको कार्यालयले तीमध्ये पहिलो चरणमा 27 परियोजनाका लागि 3 महिनाभित्र अर्थात् 20 अगस्त 2019 सम्ममा विकासकर्ता छनौट गरिसक्ने गरी तयारी गरेको छ। त्यस्तै दोस्रो चरणमा 17वटा परियोजनाका लागि 9 महिना अर्थात् 20 फेब्रुअरी 2020 भित्र र तेस्रो चरणका 6 परियोजनाका लागि 14 महिना अर्थात् 20 अगस्त 2020 भित्र विकासकर्ता छनौट गर्ने गरी कार्ययोजना तयार गरेको छ। प्राप्त आवेदनहरूको मूल्याङ्कन तथा सम्मेलनमा भएका समझदारी तथा सम्झौताहरूको कार्यान्वयनको अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका आर्थिक तथा भौतिक पूर्वाधार हेर्ने सचिवको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गर्ने निर्णय समेत यही वैशाख 5 गते सम्पन्न लगानी बोर्डको 37औं बैठकले गरेको छ।
सरकारले लगानी सम्मेलनमा 50 सरकारी र 27 निजी क्षेत्रका परियोजनाहरू प्रस्तुत गरेको थियो। उक्त परियोजनामध्ये 26 र नयाँ 5 परियोजनामा लगानीका लागि आशय पत्र दर्ता गरेको लगानी बोर्डका प्रवक्ता रिजालले जानकारी दिनुभएको हो। बोर्डका अनुसार यातायात पूर्वाधारतर्फका परियोजनाका लागि 22वटा, ऊर्जातर्फ 7 परियोजनाका लागि 8वटा, कृषितर्फ 5 परियोजनाका लागि 7वटा, स्वास्थ्य र शिक्षामा 2 परियोजनाका लागि 2वटा, उद्योग पूर्वाधारतर्फ 1 परियोजनाका लागि 1वटा, पर्यटन पूर्वाधारका लागि 3 परियोजनालाई 3वटा तथा सहरी पूर्वाधारतर्फ 4 परियोजनाका लागि 5वटा आशय पत्र आएको छ। सबैभन्दा बढी आशय पत्र निजगढ विमानस्थलमा 6वटा आएको छ भने बीआरटी रिङ रोड र बाहिरी चक्रपथ परियोजनामा 4-4वटा आवेदन दिएको बोर्डले जनाएको छ।
लगानी बोर्डले पहिलो चरणमा 27 परियोजनाको 3 हप्ताभित्र, दोस्रो चरणमा 17 परियोजनाको 9 महिनाभित्र र तेस्रो चरणमा 6 परियोजनाका 14 महिनाभित्र विकासकर्ता छनौट गरिसक्ने लक्ष्य राखेको पनि जनाएको छ। सोकेसका कतिपय परियोजनाको सम्भाव्यता अध्ययन सकिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले बताउनुभयो।
जुन प्रोजेक्टहरूलाई हामीले आरएफपी बनाइराख्नु पर्दैन, युआईकै आधारमा पनि मूल्याङ्कन गरेर अवार्ड गर्न सक्छौँ, तिनलाई अगस्तसम्ममै अवार्ड गर्ने गरी तयार गरेका छौँ। जुन प्रोजेक्टहरूलाई आरएफपी बनाउनु पर्छ तिनलाई हामीले 9 महिनाको टाइम दिएका छौँ आरएफपी बनाउने, मूल्याङ्कन गर्ने र अवार्ड गर्ने गरी। जसमा हामीलाई इभन ट्रान्जेक्सन एडभाइजरको जरुरी पर्छ त्यस्ता सहितकोलाई चाहिँ हामीले 12 महिनाको अवधि लाग्ने गरी तयार गरेका छौँ। निजगढ एउटा त्यस्तो प्रोजेक्ट हो। त्यसले गर्दा हामीले तिनवटा क्याटेगोरी गरिराख्नु पछाडिको कारण चाहिँ कसले कुन प्रोजेक्टले कति टाइम लिएला त त्यसलाई चाहिँ यो प्रोजेक्ट प्रक्युरमेन्टको सिलसिलामा भनेर त्यो आधारमा गरिएको कुरो हो। र यो प्रोसेसमा हामीले ट्रान्सपरेन्सीलाई अत्यन्तै प्रायोरिटी दिएका छौँ। एउटा सही लगानीकर्ता भित्रियोस् र लगानी आइराख्दाखेरि हामीमा त्यो पिरियडसम्ममा हाम्रो तयारी पनि त्यही अनुसार पुगोस्, जसले गर्दा हामीभित्रै कन्फ्युजन नहोस्।
कर निर्धारण प्रक्रिया चित्त नबुझेपछि ठूला करदाता कार्यालय विरुद्ध दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल सर्वोच्च अदालत गएको छ। गत साता ठूला करदाता कार्यालयले एक साताभित्र कर बुझाउन पत्र काटेपछि एक दिन अघि नै एनसेल सर्वोच्च अदालत गएको हो। एनसेलका तर्फबाट रमेश घिमिरेको वारेसमा प्रसन्न श्रेष्ठले सर्वोच्चमा निवेदन लिएर पुगेका थिए, तर कर निर्धारण कानून सम्बद्ध नभएको एनसेलको दावी रहेको छ। ठूला करदाता कार्यालयले वैशाख 3 गते एनसेलले तिर्नुपर्ने 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपैयाँ 71 पैसा कर निर्धारण गरेको थियो। अहिलेसम्म एनसेलले 23 अर्ब 57 करोड 42 लाख 90 हजार 751 रुपैयाँ कर बुझाइसकेको हुनाले अब 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपैयाँ 71 पैसा बुझाउन बाँकी छ। टेलिया सोनेराले आजियाटालाई एनसेलको 80% सेयर बिक्री गर्दा तिर्नुपर्ने पुँजीगत लाभकरको बारेमा विवाद बढ्दै जाँदा यो मुद्दाले सर्वोच्चमा प्रवेश पाएको हो। एनसेलले कर तिर्नु नपर्ने दावी गरिरहेका बेला सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहित 5 जनाको बृहत पूर्ण इजलासले एनसेल र आजियाटाले लाभकर तिर्नुपर्ने फैसला गरेको थियो। उक्त फैसलाको आधारमा ठूला करदाता कार्यालयले गत साता एनसेललाई बाँकी कर निर्धारण गरी एक साताभित्र बुझाउन पत्र काटेको हो। तर एक दिन बाँकी हुँदै एनसेल सर्वोच्च गएपछि यो मुद्दा फेरि लम्बिने देखिएको छ। मुलुकमा बेरुजु बढिरहँदा नेपाल प्रहरीले भने 85% बेरुजु फर्स्यौट गरेको जनाएको छ। बेरुजु फर्स्यौटमा गृह मन्त्रालय र अन्तर्गतका कार्यालयहरूमा नेपाल प्रहरीले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भएको हो। नेपाल सरकार मन्त्रीस्तरीय निर्णय बमोजिम बेरुजु फर्स्यौटमा सर्वोत्कृष्ट स्थान प्राप्त गरेर नेपाल प्रहरी पुरस्कृत भएको प्रहरी महानिरीक्षक आईजीपी सर्वेन्द्र खनालले बताउनुभयो। नेपाल प्रहरीले पारदर्शितामा जोड दिएको भन्दै खनालले आर्थिक वर्ष 2073-74 सम्म कायम कुल बेरुजुको 85.14% फर्स्यौट गर्न सफल भएको जानकारी दिनुभयो।
म चाहिँ प्रमुख सङ्गठन प्रमुखको हैसियतले मेरो कमिटमेन्ट के हो भन्दाखेरि हामी ट्रान्सपरेन्ट हुन चाहन्छौँ। यसमा तपाईँहरूको केही छ भने तपाईँहरूले त्यो कुराहरू पनि हामीभित्र तपाईँहरू राखिरहनु भएकै छ, निगरानी पनि गर्नुभएकै छ। र मूलभूत रूपमा सङ्गठनलाई नेपाल प्रहरीमा यस्तै थियो भनेर खालि नकारात्मक खालका केही धारणाहरू आउने कुरालाई चाहिँ हामी न्यून होइन जिरो बनाउन चाहन्छौँ। यो सङ्गठन प्रमुखदेखि अहिले नेतृत्वको चाहना नै यही हो। यो विषय चाहिँ यहाँले स्पष्ट रूपमा बुझिदिनुहोस् र यस गर्ने सन्दर्भमा के गर्दा अझ उपयुक्त हुन्छ भन्ने छ भने सुझाव दिनुहोला। तर हाम्रो भनाइ त्यति गरिसक्यौँ भने अथवा अर्गनाइजेसनभित्रको रिफर्म गऱ्यौँ भने अन्य कुराहरू त हामीसँग उपलब्ध साधन स्रोत, कानुनी व्यवस्था, अवस्था जति पनि प्रोभिजनहरू छन् त्यसलाई हामीले समेटेर त्यसलाई लिएर हामी अगाडि बढ्ने हो। यसका लागि हामी सक्छौँ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्प पनि हो। हामी त्यसका लागि नै हामी तल्लीन छौँ, गर्छौँ र यसले संस्थागत रूपमा नै यसले विकास गरोस्। कोही प्रहरी आइजिपी आयो यो गर्यो भनेर जाने अथवा यो पालामा यो थियो भनेर मात्र पुग्ने अवस्था रहँदैन। त्यसकारण अपराध नियन्त्रण गर्ने सन्दर्भमा पनि गुन्डागर्दी शैलीको भने मैले कहिले कहिले यस्तो नलिउँ कि नाम भन्छन्, शैली देखाएपछि नाम लिनै पर्ने हुन्छ। त्यो चाहिँ हामीले भन्यौँ डिसमेन्टल गर्ने मात्र होइन, त्यो त्यसै खालको हिसाबले इलिमिनेट, त्यो शैली इलिमिनेट हुनुपर्छ भन्ने हो।
साथै नेपाल प्रहरीले आर्थिक वर्ष 2074-75 सालसम्म कायम बेरुजू मध्ये 2075 चैत 15 गतेसम्म 66.92% फर्स्युट गरी आर्थिक अनुशासनमा निरन्तर सफलता हासिल गरेको पनि खनालले जानकारी दिनुभयो। सोमबार प्रहरी प्रधान कार्यालयमा भएको पत्रकार सम्मेलनमा आईजीपी सर्वेन्द्र खनालले सबै घटनामा प्रहरीलाई मात्र दोषारोपण गर्न खोजेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। आईजीपी खनालले सबै आईजीपीले नै बिगारेको भन्ने भ्रम आम मानिसमा रहेको गुनासो पनि गर्नुभयो। जनताले अपेक्षा गर्नु राम्रो भएको भन्दै आईजीपी खनालले प्रहरीले आफ्नो काम गरिरहेको दावी पनि गर्नुभयो। निर्मला हत्या प्रकरणमा केही कमजोरी भएको स्वीकार गर्दै खनालले कमजोरी गर्नेलाई कारवाही गरिसकेको पनि बताउनु भएको छ।
जसरी आएको छैन भन्नुभएको छ, आउनुपर्छ, आउनु लाग्नु पर्यो भनेर लागिरहेछ होइन, आउनुपर्छ भन्ने छ। त्यसमा अलिकति कम्प्लिकेसन पनि भयो, जुन कुरा तपाईँको प्रहरीको उसबाट कमजोरी भएको हुनाले कारवाही पनि गऱ्यौँ। कारवाहीले मुक्त पाइन्छ भनेर मलाई सोध्नु भने अब कारवाहीभन्दा अहिले गर्ने के छ होइन, त्यसमा नि हामी सरल हौँ। अहिले कारवाही नै गरेका छौँ, किनभने त्यहाँको स्थानीयको नेतृत्वदेखि सबै जो जसले चाहिँ त्यो अनुसन्धान गर्ने अथवा इभिडेन्स लिफ्ट गर्ने कुराको सन्दर्भ त्यहाँ चाहिँ गैर व्यावसायिक चरित्र निर्माण भयो भनेर हामीले त्यो चरित्र देखाएर त्यसका लागि कारवाही पनि भएको छ। अब यसलाई आइजी बनाइदिएको यसले गरेन भनेर त्यस्तो बेसी चित्त दुखाउनु पर्ने ठाउँ छ जस्तो लाग्दैन, किनभने मैले अघि भने इन्टरनल रिफर्म गर्ने सन्दर्भमा गरिरहेको छौँ, तपाईँ हामीले गर्ने नै हो। तर सबैले बिगारेको कुरा आइजीले नै हो भनेर भन्नु पनि कहीँ त्यो चाहिँ तर्कसङ्गत अथवा अलिकति त्यसमा न्याय हुन्छ कि हुँदैन, त्यो विषय नै हेर्नु होला।
यस्तै अहिले नयाँ नयाँ प्रविधि र शैलीबाट अपराध हुन थालेको भन्दै खनालले त्यसको अनुसन्धानका लागि स्रोत साधन पर्याप्त नहुँदा समस्या भएको पनि बताउनुभयो। साताको दोस्रो दिन सेयर बजार 7.26 अङ्कले घटेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 7.26 अङ्कले घटेर 1256.94 अङ्कमा झरेको हो। तर घट्दो बजारमा पनि लगानीकर्ताले 1 अर्बभन्दा बढीको कारोबार गरेका छन्। लगानीकर्ताहरू बैंकभन्दा बीमाको सेयरमा आकर्षित भएकाले बजारमा कारोबार रकममा उत्साह आएको देखिएको छ। आइतबार 171 कम्पनीका 33,27,000 किता सेयर 1 अर्ब 20 करोड 43 लाख रुपैयाँमा किनबेच भएकोमा सोमबार 168 कम्पनीको 32,22,256 किता सेयर 1 अर्ब 3 करोड 76 लाख रुपैयाँमा किनबेच भएको छ। सेयर बजारमा जीवन बीमा, निर्जीवन बीमा, उत्पादनमूलक र ट्रेडिङ समूह बाहेक सबै समूहको परिसूचक ओह्रालो लागेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको परिसूचक 154.29 अङ्क बढेको छ भने दोस्रोमा निर्जीवन बीमा समूहको परिसूचक 64.85 अङ्कले बढेको छ। सबैभन्दा धेरै एभरेस्ट इन्सुरेन्सको सेयर मूल्य बढेको छ। हकप्रद प्रसाद दोस्रो बजारमा मूल्य समायोजन हुँदा कम्पनीको बजार मूल्य 354 रुपैयाँमा झरेको छ। त्यस्तै गुराँस लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य 30 रुपैयाँ, प्राइम लाइफको 26 रुपैयाँ, लुम्बिनी जनरलको 28 रुपैयाँ, नेसनल लाइफ इन्सुरेन्सको 29 रुपैयाँ, प्रुडेन्सियल इन्सुरेन्सको 28 रुपैयाँ, एसियन लाइफको 16 रुपैयाँ बढेको छ। लगानीकर्ताहरू तुलनात्मक रूपमा सस्ता जीवन बीमा तथा निर्जीवन बीमा कम्पनीका सेयरमा आकर्षित देखिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एक महिना समय थप हुँदा 26 अर्ब लागतका 31 परियोजनामा वैदेशिक लगानी प्रस्ताव, प्रतिस्पर्धा र पारदर्शीतामा लगानी गर्न बोर्डको जोड। ठूला करदाता कार्यालयको निर्णय नमिलेको दावी गर्दै कर निर्धारण विरुद्ध एनसेल सर्वोच्चमा आफूले तिर्नुपर्ने भन्दा बढी कर दायित्व निर्धारण गरेको गुनासो। र साताको दोस्रो दिन सेयर बजार घट्यो, लगानीकर्ता बीमाको सेयरमा आकर्षित, बजार घटे पनि 1 अर्बभन्दा बढीको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।